मेरो जीवन
तपाईँको रूपमा।
नानु, ओए, आइज यता बस। त्यहाँ नबस, जाऊ। बाटोमा बस्नुहुन्न, आऊ। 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 ज्ञानी छोरो हो नि है तिमी, ज्ञानी हो।
आउनुहोस्, हाम्रो हृदय खोलौँ, हामी गाउनेछौँ, प्रभु येशू। येशू चम्काउनुहोस् तपाईँको सुन्दरताले। Hallelujah. Oh, let your beauty shine upon us, Lord. मेरो जीवनलाई ढाकिदिनुहोस्। आउनुहोस्, हामी सबैले एकसाथ भनेछौँ, तपाईँको रूपमा।
तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको
येशू, तपाईँ झैँ सुन्दर अरू कोही पनि छैन। येशू, तपाईँ झैँ असल अरू कोही पनि छैन। यो हृदयले अझैसम्म कोही पनि देखेको छैन। तपाईँ झैँ असल, तपाईँ झैँ भलो अरू कोही पनि छैन। येशू, येशू। परमेश्वर हाम्रो दुलहा हुनुहुन्छ प्रियहरू। प्रभु येशू हाम्रो दुलहा हुनुहुन्छ अनि हामी मण्डली चाहिँ उहाँका दुलहीहरू हौँ। अनि दुलही चाहिँ एक प्रकारले सिँगारिएको हुनुपर्दछ, तेजस्वी मण्डली हुनुपर्दछ, चमकाउने, तेजस्वी चमकाउने, परमेश्वरको वचनले धोइएको तेजस्वी मण्डली हुन खाँचो छ। अनि आज हामी प्रभुको नजिक जाउँ प्रियहरू। अनि हामी यो समय प्रभुलाई भनौँ, प्रभु, म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँको नजिक आउन चाहन्छु, तपाईँको हृदयमा राज्य गर्न चाहन्छु। ओ प्रभु, तपाईँ परमेश्वरको ती आँखाका नानी हो म प्रभु। धेरैचोटि हाम्रो जीवनमा यस्तो विचार हुन्छ प्रियहरू, हामी एउटा मानिस भइसकेपछि एउटा श्रीमान र श्रीमतीको सम्बन्धमा तपाईँ हेर्नुहुन्छ भने जहिले पनि श्रीमतीले चाहिँ आफ्नो श्रीमान चाहिँ राम्रो होस् र म उसँग समय बिताउन चाहन्छु, म उसलाई हेरिरहन चाहन्छु भन्ने एउटा त्यो हृदयमा भाव आउँछ प्रियहरू मान्छे भएपछि। अनि श्रीमानलाई श्रीमतीप्रति त्यस्तै आउँछ। प्रभु, त्यसरी नै हाम्रो र परमेश्वरको सम्बन्धमा हामीले त्यो आत्मिकी सम्बन्ध हामीले गाभ्न र सम्बन्धलाई कायम गर्न जरुरी छ प्रियहरू। धेरैचोटि हामी परमेश्वरलाई समय दिँदैनौँ। हामी परमेश्वरलाई हाम्रो दुलाको रूपमा हामी हेर्दैनौँ। हामी परमेश्वरलाई हाम्रो दुलाको रूपमा देख्दैनौँ। हामी प्रभुलाई टाढा हुन्छौँ। अनि शनिबार हामी प्रभु नजिक आउन खोज्छौँ अनि हाम्रो हृदय खोक्रो भएको महसुस हुन्छ। तैपनि परमेश्वरको आत्माले हामीलाई भरिदिनुहुन्छ। आउनुहोस् प्रियहरू, यो समय हामी सबैजना प्रभुको नजिक जाउँ र प्रभुलाई भनौँ, मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाएन।
मेरो हृदयले तपाईँ चाहिँ असल अरू कोही पनि पाएन, मेरो हृदयले तपाईँ चाहिँ भलो अरू कोही पनि पाएन।
मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाएन।
सबैले भन्नेछौँ।
मेरो हृदयले तपाईँ झैँ सुन्दर।